Guys, good afternoon. अहिले हामी यतिखेर बुटवलको नहरपुरको साई बसोबास छ गाइजहरू। हाम्रो साइल्यान्ड होटल पहिला मदन भण्डारी कप खेल्न आउँदा पनि यहीँ बसेको थियौँ गाइजहरू, अहिले पनि यहीँ बसेका छौँ। र आज हामी फाइनल खेल्न जानको लागि तयारी भइसकेका छौँ गाइजहरू, होइन। अब हामीले विदेशबाट लिएर खेलाडीहरूले ल्याएर उच्च प्रदर्शन गर्दै हामी फाइनलमा तय गरेका छौँ। अबको केही समयपछि फाइनल हुँदैछ, होइन। फाइनल जानको लागि यात्रा रेडी भइसकेका छौँ गाइजहरू। अहिले म चारौँ पटकमा गलकोटको नाम राख्न सफल भएको छु। प्रथम भए पनि द्वितीय भए पनि एउटा उपाधि गलकोटले लाने, गलकोट नाममा जानेछ र हाम्रो खेलाडीहरू सबै रेडी पोजिसनमा छन्। अब गण्डकीको र उसको आर्मी गेम हुँदैछ, गेम हुने बित्तिकै जाने भनेर रेडी पोजिसनमा बसिसकेका छौँ। उहाँ गएर विदेशी खेलाडीहरू उहाँ गएर बस्न अलिक बोर मान्छ, त्यस कारणले हामी अलिक ढिलो गरिसकेका छौँ गाइजहरू। सबैजनाले देश तथा विदेशबाट मलाई आर्थिक, नैतिक, भौतिक सहयोग गरिदिनु भएको छ। उहाँप्रति धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्टले मेरो आँट र उहाँको साथ सपोर्टले धेरै यो गलकोट नाम जोड्ने मौका दिनुभएको छ। उहाँप्रति हार्दिक धन्यवाद दिँदै उहाँहरूको उच्च प्रगतिको कामना व्यक्त गर्दछु गाइजहरू। अब हामी केही क्षणमा यात्रा लाग्दैछौँ है ग्राउन्डतिर। हाम्रो अहिले गलकोटको जल्दो बल्दो नयाँ भाइ विमल भण्डारी भाइ, हाम्रो पुरानो अब गलकोटको क्याप्टेन प्रकाश भाइ लगायतको टोली, अनि हाम्रो अन्डर 19 16को सानो सेटर भाइ, हाम्रो विदेशी लिफ्टर भाइ समेटेर। हेलो, इरानको बिहान खेलेको player. This is my YouTube. How are you? Okay. ओ हाम्रो बिरु सर पनि हुनुहुन्छ है। बिरु सरलाई बिर्सेको हामीलाई उहाँ
एकदम राम्रो सपोर्ट गर्नु होला, गुड लक गलकोट भन्नु होला सबैले। ल
हाम्रो गलकोट टिमलाई भनेर उहाँ त मरिमेट्टे दुकुर्दा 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 आएर हाम्रो फोटोहरू खिचेर हामीलाई साथ सपोर्ट गर्नुभएको छ।
ल ल ल, नमस्कार नमस्कार नमस्कार।
उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाइजहरू।
अब निरन्तर हामी गलकोटे टिमसँगै रेगुलर हुनेछौँ है।
ओके ओके, हस्, धन्यवाद। अनि हाम्रो अब गलकोट टिममा फेरि हाम्रो सूर्य भाइको इन्जरको कारणले केही समय ओझल परेको थियो, भाइ फेरि प्रवेश गरिसकेको छ।
सूर्य भाइको त बायाँ हातको कडा कडा आउनु लाग्यो सुरेन्द्र सर।
हाम्रो अन्डर 19को इन्टरनेसनल प्लेयर अशोक भाइ पनि हुनुहुन्छ हाम्रो गलकोटे भाइहरू है। अब हाम्रो गलकोटको माल पनि ताप्दैछ है हाम्रो एसिस्टेन्ट कोच है, उहाँले हो हाम्रो सबै देश तथा विदेशबाट खेलाडी ल्याएर सहयोग गरिदिने। हाम्रो म्यानेजर भान्जाले अमूल्य समय दिएर गलकोट हामीलाई धेरै साथ सपोर्ट दिनुभएको छ गाइजहरू। उहाँप्रति धेरै धेरै धन्यवाद उच्च सम्मानसहित। हाम्रो इरानी एक नम्बर खतरा setter. Hello, how are you?
Hello. How are you?
उहाँको सर्भिस खतरा छ, उहाँ एकदम उहाँ इरानको सुपर लिगको प्लेयर हुनु रहेछ गाइजहरू। मेरो गाडी आज यहाँ पार्किङ भएको आज 4-5 दिन भयो, मेरो गाडीले रेस्ट पाएको छ। हामीलाई आयोजकले आउन जानको गाडीको व्यवस्था गरिदिनु भएको छ। लास्टै गर्मी छ है गाइस, गर्मी भएको हुनाले गाडीको वास्ता छैन। न इरानी प्लेयर जर्सी नम्बर 6 हाम्रो विष्णु भाइ र दिपक थापा भाइ बाइकमा आउँदै हुनुहुन्छ। हाम्रो दिपक भाइलाई धेरै धेरै सम्मानका सहित हाम्रो नेतृत्वमा गलकोट भलिबल टिमबाट सबै भाइ कप्तानको भूमिका निभाई यो स्थानमा पुर्याउनु हुने दिपक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ओ गुरुजी, ल गुरुजीले हामीलाई गुरुजीले धेरै सेवा दिनुभएको छ। गुरुलाई हामीले फर्स्ट वासी कति हजार दिने भनेछौँ अरे हामीले? 5000 होइन? ओके, हामीले गुरुजीलाई नै प्रतिबद्धता राखेका छौँ। हाम्रो टिम फर्स्ट भयो भने गुरुजीलाई हाम्रो गलकोट भलिबल टिमबाट 5000 इनाम दिनेछौँ गुरु भन्नु। गुरु खुसी हुनुभएको छ, गुरुजीले आशीर्वाद दिनुभएको छ। गुरुजीको आशीर्वाद सधैँभरि लाग्नेछ भन्दै गाइजहरू हाम्रो यात्रा खेल मैदानतर्फतिर है। हेलो गाइस, हामी खेल मैदानतिर प्रस्थान गर्दैछौँ है गाइजहरू। गुरुजीले निकै मेहनतका साथ हामीलाई सेवा दिनुभएको छ। गुरुजीको आशीर्वाद पुगोस्, गुरुजीलाई पनि भने जस्तो भओस् होइन गुरुजी? हे गाइजहरू, हेलो गाइस, फाइनली खेल मैदान आइसक्यो है। गण्डकी भर्सेस आर्मी मारामार भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ खेल प्रेमीहरू भिडभाड।
Gandaki Province 17, Kiran Army Club 14.
ओ हाम्रो तुलवीर मामा, आज हामी बाजाको सहितमा हामी खेल मैदानमा उत्रिसकेका छौँ है गाइजहरू। हाम्रो गलकोट भलिबल टिमले बाजाको पनि व्यवस्था गरेका छौँ, यसो रमाइलोको लागि बाजा सौजन्य गर्ने तुलवीर मामा, महिला बाजा है बुढीलाई।
Kiran Army Club 15, Gandaki Province 17.
के छ भाइ? ठिक छ, एकदम ठिक छ भाइ।
आदरणीय तिलोत्तमा नगरपालिकाका प्रमुख आदरणीय रामकृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहजीकरणको निमित्त म क्लबका अध्यक्षज्यूलाई हार्दिक अनुरोध चाहन्छु, कृपया आफ्नो टिकट सँगै राख्नुहोला।
हेलो गाइस, हामी इन्डियाको टिमलाई 3-0 को सेटमा हराउँदै हामी प्रथम विनर गलकोट भलिबल टिम सफल भएको छ। हार्दिक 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 धेरै धेरै धन्यवाद। देश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइजहरू। नौमती बाजाको पनि व्यवस्था गरेका छौँ।
करिब करिब 4500को
नौमती बाजामा 22 ताल नाच्ने कुरो छैन प्रकाश, 22 ताल नाच्नुपर्छ है गाइजहरू। हामीलाई साथ सपोर्ट गरिदिनु हुने देश तथा विदेशबाट सहयोग गरिदिने र हामीलाई यहीँ आएर हौसला प्रदान गरेर साथ सपोर्ट गरिदिने, भोटिङ गरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गाइजहरू। म फेरि नेक्स्ट भिडियोमा आउनेछु।
हुनुहुन्छ सुरेन्द्र केसीज्यू र सम्पूर्ण खेलाडी अफिसियलज्यूलाई हामी क्लबको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छौँ र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सक्रिय उपस्थितिले तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा अवस्थित यो खेल मैदानमा हामीले अन्तर्राष्ट्रिय स्तरको यो खेल हेर्न पायौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै सक्रिय उपस्थिति रहोस् भन्ने कामना गर्न चाहन्छौँ। We like to congratulate and thank all the players those who have come from Iran, and we are very pleased to see your performance, and because of your performance our this prestigious program is going to be completed very successfully, and you players are at the bottom of heart of all the audience. Really, you played well, and we like to congratulate and thanks to all the Irani players as well as Indian players. अब भने हामी यो ट्रफी यसै गरी चेक र मायाको चिन्ह प्रदान गर्दैछौँ। तसर्थ टिम क्याप्टेन, टिम म्यानेजर, यसै गरी प्रशंसकज्यूलाई जोडिनु म हार्दिक अनुरोध चाहन्छु। यो फोटो हामीले न्युज कभरेजमा राख्नुपर्ने हुन्छ। सम्पूर्ण अतिथिज्यूहरूलाई जोडिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु।
थोरै सर्दिनुहोस् त। ल जाउँ जाउँ, सबैजना यता साइड बस्नु पनि हुन्छ, यता खाली हो। रेडी? ल है। 1, 2 and 3. 1, 2 and 3. Okay, done.
धेरै धेरै धन्यवाद छ र हामी मायाको चिनो प्रदान गर्दैछौँ र यो प्रतियोगितालाई छायाङ्कन गरेर प्रत्यक्ष प्रसारण गर्नुहुने बबिन गाहा युट्युब च्यानलका सञ्चालक बबिन गाहालाई यो मायाको चिनो ग्रहणको निमित्त हार्दिक अनुरोध चाहन्छु। यसै गरी मायाको चिनो ग्रहणको निमित्त पर्वत भलिबल युट्युब च्यानलका सञ्चालक आदरणीय दाजु धम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु।
Thank you.
Thapa, Galkot Volleyball Club, Baglung. यसै गरी best setter title goes to Galkot Volleyball Club, jersey number 1, Afsin Phata.
Best libero है।
So welcome, welcome Afsin Phata from Galkot Volleyball Club, jersey number 1, best setter. त्यसै गरी now turn goes to best blocker. So best blocker title goes to SWAG Volleyball Academy Gujarat, jersey number 9, Dhruv Chaudhary from SWAG Volleyball Academy. So I'd like to welcome him here to receive the prize. Dhruv Chaudhary, jersey number 9. Similarly, the best spiker, turn goes to best spiker. यहाँले गेस गर्न सक्नुहुन्छ? Can you guess who has become best spiker?
भलग है भलग।
We have still three individual prizes.
Prakash.
They are best spiker, similarly most valuable player, and best coach. Similarly, most disciplined player as well. So, the best spiker title goes to SAC Volleyball Academy, Gujarat, India, jersey number 1, Aryan Balian. So I'd like to welcome Aryan Balian from SAC Volleyball Academy, Gujarat. And we are very pleased to honor you. यहाँको खेल अत्यन्तै उत्कृष्ट थियो।
10,000ले हुन्न,
सिमिलरली,
80-85 हुन्छ।
अब भने यो प्रतियोगिता अवधिभर अत्यन्तै अनुशासित ढङ्गले खेल प्रदर्शन गर्ने खेलाडीलाई हामी सम्मान गर्न गइरहेका छौँ र पुरस्कार प्रदान गर्न गइरहेका छौँ। र यो most discipline award goes to Tribhuvan Army Club, Sunil Bohra, jersey number 11, भर्खरैका खेलाडी मित्र हुनुहुन्छ। अत्यन्तै उत्कृष्ट खेल यहाँको थियो र अत्यन्तै अनुशासित ढङ्गबाट अगाडि खेल प्रदर्शन गर्नुभयो। र मलाई लाग्छ अलि अघि हामीले हङकङका मैले नाम बोलेँ दाजुबाट उहाँलाई बबिन गाहा युट्युब च्यानल मार्फत नगद रु 5000 पनि पुरस्कार हौसला स्वरूप उहाँलाई प्रदान गरिएको छ। र खेलाडी मित्रको आगामी दिनमा अझै खेल कौशल अझै उत्कृष्ट हुँदै जाओस्, हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। अब भने बेस्ट कोच टाइटलतर्फ जाँदैछौँ र best coach title goes to Galkot Volleyball Club, Surendra KC. उहाँको उत्कृष्ट प्रशिक्षणबाट नै गलकोट भलिबल क्लब यो 10औं मणिमुकुन्द कप पुरुष भलिबल इन्डो नेपाल क्लब च्याम्पियनसिप 2082को च्याम्पियन बन्न सफल हुनुभएको छ। अत्यन्तै ठुलो लगानीका साथ इरानी खेलाडी, भारतीय खेलाडी सँगसँगै हाम्रा नेपालका राष्ट्रिय खेलाडीहरूलाई समेटेर आफ्नो मजबुत टिम बनाई यो 10औं मणिमुकुन्दको 10औं संस्करण आफ्नो कब्जामा पार्नुभएको छ। धेरै धेरै बधाई छ सुरेन्द्र केसी सर लगायत उहाँको सिङ्गो टिमलाई। र आगामी दिनमा पनि यहाँको यस्तै उत्कृष्ट सहभागिताको हामी कामना गर्न चाहन्छौँ। यतिखेर हामी अब अन्तिम एउटा टाइटल मात्र रहेको छ, मोस्ट भ्यालुएबल प्लेयर।
तात्यो है। बेस्ट प्लेयर।
र मोस्ट भ्यालुएबल प्लेयरलाई हामी पुरस्कार प्रदान गर्नु पूर्व हाम्रा सहयोगी स्पोन्सर अथवा सहयोगी दातालाई हामी मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ।
तुलबीर थापा गलकोटदेखि हुनुहुन्छ। म तुलबीर थापाज्यूलाई यो मायाको चिनो ग्रहणको निमित्त हार्दिक अनुरोध चाहन्छु। यो प्रतियोगिता सम्पन्न पार्नको निमित्त उहाँले नगद रु 20,000 सहयोग गर्नुभएको थियो। तुलबीर थापाज्यू अत्यन्तै युवा व्यवसायी हुनुहुन्छ। जापानमा उहाँको व्यवसाय छ र उहाँ मोडल समेत हुनुहुन्छ। मलाई जानकारी भएअनुसार गलकोट भलिबल क्लबलाई यहाँसम्म ल्याइ पुर्याउन उहाँको निकै योगदान, आर्थिक सामाजिक योगदान पनि रहेको कुरा हामीले थाहा पाएका छौँ र तुलबीर थापाज्यूलाई मणिमुकुन्द भलिबल क्लबको तर्फबाट विशेष धन्यवाद छ। अब पनि हामी अन्तिम टाइटलतर्फ जाँदैछौँ। Most valuable player title goes to Galkot Volleyball Club, jersey number 4, Amir Seragat. So I'd like to congratulate Amir Seragat. Your game was super. And we are going to provide cash prize 15,000 rupees र हामीले प्रत्येक विधागत खेलाडीहरूलाई हामीले नगद 10,000, त्यसै गरी यो प्रतियोगिताकै उत्कृष्ट खेलाडी हुन सफल आमिर सेरागातलाई हामी नेपाली रु 15,000 प्रदान गर्दैछौँ। So we'd like to congratulate and thank our son Amir Seragat. र अब पनि यो प्रतियोगिता अवधिभर मणिमुकुन्द भलिबल क्लबले खेलाडीहरूलाई मात्र सम्मान होइन कि हाम्रो सबै भलिन्टियर भाइहरू कृपया आउनुहोला स्टेजतर्फ।
मैले फर्स्ट गुरुलाई 5000 दिन्छु भनेको थिएँ, गुरुलाई 5000 मात्रै है। ल गुरु, ल धेरै धेरै धन्यवाद है गुरु। ल, फेरि पनि यसो गरेर बोक्नु पाउनु होला। यो पनि तपाईँले यसो सहकार गर्नुभयो है गुरु। ल धेरै धेरै धन्यवाद। हस्।
तानसिंहको मिनी बस।
एक दिनको चोला हो भोलि मरे पर्सि दुई दिन हुने हो होइन र? पर्सि दुई दिन।
कमाउने नामै हो भोलि बिहान जाने हो सबै हो तानसिंहको मिनी बस।